हजुर, तपाईले जतिजनाले मलाई देशभरिका सारा संसारका मानिसहरू जतिजनाले मलाई देखिरहनु भएको छ र मलाई सुनिरहनु भएको छ, र फेरि म अब 11 पुस्तकलाई लिएर तपाईहरुको बिचमा म आउँदैछु। तपाई हामी मिलेर सर्वप्रथम पहिले उहाँलाई भन्नेछौँ जय मसीह। अनि मेरो नाम विकास, म भुटानबाट, अनि मेरो ब्याप्टिस्मा नाम बेन्जामिन। अनि अब तपाईहरुको बिचमा म पहिलो राजाको पुस्तक म लिएर आउँदैछु र तपाईहरुलाई मैले जहिले पनि पुस्तकको परिचय बताउँदैछु र बाइबलको भित्र के के कुराहरू लेखेको छ त्यो कुराहरूलाई मैले तपाईलाई बताउने गरेको छु। र म तपाईलाई अध्यायहरू पदहरू म केही पनि दिँदिनँ र तपाईहरुलाई मैले बाइबल पढ्नेको तरिकाहरू सिकाएको है। र तपाईहरु जतिजनाले यो कुरालाई सुन्नुहुन्छ प्लिज फर्स्टदेखिको लास्टसम्म सुनिदिनु होला र सुरु अन्तसम्म सुनेर चाहिँ तपाईहरु प्रत्येकले बाइबल पढ्नु हृदयबाट तपाईहरुलाई इच्छा भएको होस् र तपाईहरुले समय पनि निकाल्नुहोस् 24 घन्टामा। अनि बिहान 12 बजी बेलुका तपाईहरुले अलिकति समय बाइबल पढ्न निकाल्नुहोस्। बिहान एक अध्याय, 12 बजी एक अध्याय र सुत्ने बेलामा एक अध्याय पढ्नुहोस्। दिनमा 3 अध्याय पढ्नुहोस्। ज्ञानी बन्नुहोस्, परिवार देशमा सुधार ल्याउनुहोस्। म तपाईहरुलाई यही कुराहरू बारम्बार सम्झाइरहेको छु है। र पहिलो राजाको पुस्तकको परिचय चाहिँ अब कस्तो छ, अब तपाईहरु मसँग सुन्नुहोस् र म तपाईलाई बताउन चाहन्छु है। र पहिलो राजाको पुस्तकमा चाहिँ यस्तो खालको कुराहरू छ, ध्यान दिएर सुन्नुहोस् ल। राजाहरूको पहिलो पुस्तकको परिचय चाहिँ यस्तो प्रकारले भनिएको छ कि राजाहरूको पहिलो पुस्तकमा हामी इस्राएली राजाहरूको इतिहास हेर्दछौँ, जुन इतिहासको सुरुवात पहिलो सामुएलमा भएको थियो। पहिलो राजालाई 3 खण्डमा छुट्याउन सकिन्छ। अब यहाँनिर हामी पहिलो राजालाई तीनटा कुरोबाट हामी भाग गर्न सकिन्छ। अनि तीनटा कुरा चाहिँ अब के कुरा रहेछ त, पहिलो कुरालाई म तपाईहरुको बिचमा राख्न चाहन्छु। दाउदको मृत्युको घटना, सोलोमन इस्राएल र यहूदाका राजा बनेका, पहिलो खण्ड चाहिँ है। यो कुराहरू तपाईले बुझ्न सक्नुहुन्छ बाइबलभित्र। अनि सोलोमनको राजत्वकाल र उपलब्धिहरू कस्तो कस्तो प्रकारले थियो त्यो कुराहरूलाई बुझ्न सक्नुहुनेछ। अनि 3 खण्डमा चाहिँ तपाईँले इस्राएल राष्ट्र उत्तर र दक्षिण राज्यमा विभाजित भएको घटना र विभिन्न राजाहरूले 850 ईपूमा राज्य चलाएका घटना विवरणको कुराहरू तपाईहरुले पाउन सक्नुहुनेछ। ठिक छ। र अब फेरि सरर म आज पनि पुस्तक परिचय दिँदै जानेछु। पहिलो राजाको पुस्तकमा महान अगमवक्ताहरूले मानिसहरूलाई ठुला ठुला चेतावनी दिएका थिए। यी मध्ये उल्लेखनीय व्यक्तित्व हुन एलिया बाल देवताका पुजारीहरूको सामुन्ने तिनको चुनौती र टक्करको घटना हामी 18 अध्यायमा चाहिँ पाउँछौँ र कुन प्रकारले टक्कर गरेछ, कसरी गरेछ त्यो कुरालाई हामी त्यसरी पाउँछौँ। त्यो पहिलो राजाको 18 अध्यायमा तपाईँले पढ्नुभयो भने कस्तो कस्तो बाल देवताहरूको टक्करहरू त्यहाँ भइरहेको छ त्यो कुरालाई तपाईँले पाउन सक्नुहुनेछ है। अनि फेरि अर्को कुरा हामी हेर्छौँ यहाँ, पहिलो र दोस्रो राजाका पुस्तक सुरु सुरुमा एउटै पुस्तक थिए। यो दुवै पुस्तकमा हामी 400 वर्षको समयलाई हेर्न पाउँछौँ। अनि पहिला हामी हेर्छौँ नि है, यो पहिलो राजा दोस्रो राजा पहिले एउटै सँगै थियो, तर यसलाई अहिले भाग गरियो। तर यो दुईटा पुस्तक छ जुन पहिलो राजा दोस्रो राजा, यो 400 वर्षको भित्रमा यो सबै कुरो यहाँ जो जो यो पुस्तकभित्र हामी पाउँछौँ, जो जतिजना राजाहरूको नामहरू पाउँछौँ है, जो जो एलियाहरू हामी पाउँछौँ, यहाँ सबैजना 400 वर्षभित्रको कुरामा यो कुराहरू छ यहाँनिर है। अनि अनि 400 वर्षको भित्रमै यो सबै कुरो धर्मशास्त्र पनि लेखिसकेको छ राजाको है। अनि यो कुराहरू पाउन सक्छ। ल, परिचय मैले तपाईँलाई सुनाइसकेँ र अब त्यहाँभित्र तपाईँले पढ्नुभयो भने अझै कस्तो कस्तो कुराहरूलाई चाहिँ बुझ्नु सक्नुहुनेछ तपाईँले, यो कुरालाई म बताउन चाहन्छु है। अदोनियाले आफैलाई राजा बनाएका कुराहरू पनि तपाईँले यसमा बुझ्नु सक्नुहुनेछ है। र अनि अर्को कुरा फेरि तपाईँले बुझ्नु सक्नुहुन्छ है, दाउदले यहाँनिर सोलोमनलाई पनि राजा नियुक्त गरेको कुराहरू छ है। अनि विशेष यो राजाहरू जतिजना सारा संसारमा राजाहरू हुनुहुन्छ, राजाले यो कुराहरू बुझ्नुपर्ने कुरा हो है। राजा नियुक्त गर्दा, अभिषेक गर्दा है, राजाले गर्नुपर्ने काम के हो, कस्तो हो, कस्तो कस्तो खालको उनीहरूको महलहरू हुनुपर्ने, यो सबै कुरो बुझ्नुपर्ने हो राजाले है। र राजाको कुराहरूको बारेमा हामी धेरै कुराहरू यो पहिलो राजा दोस्रो राजामा हामी बुझ्न सक्छौँ है। अनि सोलोमनलाई दाउदले जिम्मा दिएका कुराहरू छ र जिम्मा दिँदा पनि कसरी जिम्मा दिन्छ त्यो कुराहरू पनि हामी यसमा बुझ्न सक्छौँ, बुझ्नुभयो। र अर्को कुरा हामी सोलोमनको सिंहासन स्थापित भएको कुराहरू छ, उसको अब सिंहासन कस्तो हुन्छ बस्ने कुराहरू, त्यो सबै कुरो पनि हामी यो पहिलो राजामा पाउँछौँ। अनि फेरि अर्को कुरा छ फेरि ज्ञानको है, ज्ञानको निम्ति सोलोमनको माग र उसले ज्ञान चाहिँ कस्तो कस्तो खालको हुनुपर्ने हो राजा भएपछि, त्यो ज्ञानहरूको खोजीमा पनि ऊ बसिरहेको छ है। अनि फेरि बुद्धिमानी न्याय, अनि त्यो बुद्धिमानीको कुराहरूमा न्याय कसरी गर्नुपर्ने, कुन प्रकारको गर्नुपर्ने, त्यो कुराहरू पनि हामी यसमा बुझ्न सक्छौँ, बुझ्नुभयो। अनि सोलोमनका अधिकारी र राज्यपालहरू पनि कस्तो कस्तो थियो, अनि सोलोमनका दैनिक अर्को खुराक, अब खुराक एउटा छ उसको दैनिक खुराक, त्यो कस्तो खालको थियो। अनि फेरि अर्को सोलोमनको ज्ञान कस्तो कस्तो उसले प्राप्त गर्नुभयो उहाँले है, यो कुराहरू हामी बुझ्न सक्छौँ होइन। अनि मन्दिरको निर्माण पनि यसमा भएको छ र मन्दिरको निर्माण कुन प्रकारले र कसरी भएको छ त्यो कुरा हामीले बुझ्न सक्छौँ। र हामीले जान्नुपर्छ कि परमेश्वरको चर्च भवन पहिला मन्दिर बनिन्थ्यो, अहिले चर्च भवन है, र कसरी उहाँको पवित्र मन्दिरलाई निर्माण गर्नुपर्ने त्यो कुराहरू पनि हामी सिक्न सक्छौँ यसमा है। अनि सोलोमनले चाहिँ अब मन्दिरलाई निर्माण गरेका कुराहरू आज यहाँ धेरै छ। अब निर्माणको तयारी गरेको, निर्माण गरेको सबै कुराहरूलाई हामी यसमा पाउन सक्छौँ है। र तपाईँहरूले यो पहिलो राजाको पुस्तकलाई पढ्नुहोस्, सबै कुरो बुझिहाल्नुहुनेछ। अन्त सोलोमनले आफ्नो महल निर्माण गरेका, आफ्नो बस्नेको महलहरू पनि उसले निर्माण गरेको छ। अघि सिंहासन उसको, अब राजाहरूको सिंहासन कस्तो हुन्छ बस्ने है, त्यो कुराहरू थियो। अब उसको महल पनि अब निर्माण हुँदैछ यहाँनिर है। अनि मन्दिरका सजाउने सामानहरू त्यहाँ कस्तो कस्तो आउँछ, अब चर्च भवनमा कुन कुन कुराहरू शुद्ध अशुद्ध धेरै कुराहरू छ है। तर त्यहाँ अशुद्ध कुराहरू राख्नु हुँदैन, शुद्ध कुराहरू चाहिँ कस्तो कस्तो कुराहरू मन्दिरको भित्र चाहिन्छ त्यो कुराहरू पनि हामीले बुझ्न सक्छौँ। यो पहिलो राजा पढ्यो भने हामीले आज चर्च भवनमा यानि कि मन्दिरमा हामी जेसुकै सामानहरू राख्छौँ है, अशुद्ध बनाएर राख्छौँ, तर त्यस्तो होइन। र आज चाहिँ कस्तो कस्तो खालको चाहिँ आज हामीलाई चाहिने रहेछ त मन्दिरभित्र सामानहरू, त्यो कुराहरूलाई प्रष्टसँगले बुझ्न सक्नुहुन्छ। पहिला मोसाको पालामा पनि त्यस्तै थियो। मोसालाई परमेश्वरले भन्नुहुन्थ्यो, तैँले मन्दिर बनाउँदा यसरी बनाउनु, पर्दा यस्तो लाउनु, दैलो यतापट्टि फर्काउनु, यस्तो धेरै किसिमको कुराहरू छ, चाँदीले मुड्नु, सुनले मुड्नु भन्ने कुराहरू हामी पाउँछौँ है। र त्यसरी नै अब यहाँ पनि मन्दिरहरू धेरै पवित्र प्रकारले मन्दिरहरू बनाएको कुराहरू हामी पाउन सक्छौँ यसमा है। र अर्को कुरा हामी फेरि यहाँनिर पाउन सक्छौँ है, करारको सन्दुक मन्दिरमा ल्याएको। र यो सन्दुक भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हो है, एकदमै आशिषित हो। यो चाहिँ मन्दिरभित्र राख्ने कुराहरू हो। अनि यो कुराहरूको विषयमा हामी हेर्दै गयौँ भने अगाडि अगाडिको पुस्तकतिर हामी हेर्छौँ, सन्दुकलाई जो जसले अपवित्र तुलाएको छ, जो जसले सन्दुकहरू चोरेर लगेको छ, त्यो ठाउँमा ठुलो ठुलो घटनाहरू, धेरै आपद विपदहरू आइपरेको छ है। र परमेश्वरको सन्दुक त्यस्तो हुन्छ। त्यसै हाम्रो अहिलेको चर्च भवन हामी हेर्छौँ होइन, पुलपिटहरू, उहाँको वेदीहरू अनि सन्दुकहरू जति कुराहरू हुन्छ हाम्रो होइन। अनि यो कुराहरूलाई पवित्र ठाउँमा राख्नुपर्छ। जोसुकैले प्रार्थना गर्नु हुँदैन, जोसुकैले छुनु पनि हुँदैन। यो कुराहरू पनि आज हामी धर्मशास्त्र पढ्दै पढ्दै गयौँ भने यो कुरालाई हामी सिक्न सक्छौँ। अनि फेरि यो अनि यहाँ छ फेरि समर्पणको प्रार्थनाहरू है, समर्पणको प्रार्थना कस्तो हुनुपर्ने त्यो कुराहरू पनि हामी बुझ्न सक्छौँ। हरेक कुरा हामीले प्रार्थना बिना केही कुरो गर्न सक्दैनौँ। प्रार्थनामा ठुलो शक्ति छ भनेर आज धर्मशास्त्रले हामीलाई बताइरहेको हुन्छ है। अन्त कुन खालको प्रार्थना हो, त्यो प्रार्थना विषयमा पनि हामी बुझ्न सक्छौँ। अनि मन्दिरको समर्पण, अब मन्दिर बनाइसक्यो, मन्दिरको समर्पणहरू कस्तो हुनुपर्ने हो, कुन प्रकारले हुनुपर्ने हो, त्यो कुराहरू तपाईँ हामीले बुझ्न सक्छौँ। अर्को कुरो फेरि परमप्रभु सोलोमन कहाँ देखा पर्नुभएको। पहिलाको मानिसहरू कति भाग्य हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ हेर्नुहोस् त। परमेश्वर आफै आएर देखाइ पर्नुहुन्छ, बोल्नुहुन्छ है। यो कुराहरू हामीले बुझ्न सक्छौँ, ठिक छ। र फेरि अर्को कुरा, सोलोमनका अरू कार्यहरू कुन कुन कुराहरू छ, के के कार्यहरू उहाँले रच्नु हुँदैछ, त्यो कुराहरू पनि बुझ्न सक्छौँ हामीले। अनि सेवकाई रानी सोलोमनलाई भेट्न आएकी। अब रानी एकजना सोलोमनलाई भेट्न आएको छ, सेवकाईकी रानी भन्ने हो है। उहाँ आज भेट्न आउनुभएको छ सोलोमनलाई। अब उहाँहरूको भेटघाटमा कस्तो कुराकानी हुन्छ त्यो कुराहरूलाई पनि तपाईँ पहिलो राजामा भेट्न सक्नुहुनेछ है। सोलोमनको गहुरा है, सोलोमनको गहुरा कस्तो छ होइन। सोलोमनका पत्नीहरू भन्दा चाहिँ अब एउटा त थिएन होला है। अनि कतिजना पत्नी थियो, के थियो, त्यो कुराहरूलाई पनि तपाईँले पाउन सक्नुहुनेछ। अनि सोलोमनका विरोधीहरू कतिजना थिए है। यरोबाम सोलोमनका विरोधी भएका कुराहरू पनि हामी पाउन सक्छौँ। यरोबामले किन विरोध गरेको सोलोमनलाई, यो कुराहरूलाई पनि बुझ्न सक्नुहुन्छ है। अब यहाँनिर सोलोमनको मृत्यु हुन्छ अब है, त्यो सबै कुरो सकेर उहाँको मृत्यु हुन्छ। यो मृत्युको बारेमा तपाईँले पढ्न सक्नुहुनेछ है। अनि फेरि छ राबामको विरुद्धमा इसरायलको विद्रोह भनेर भनेको छ। अनि कुन प्रकारले हो, के कारणले हो, त्यो कुरालाई पनि तपाईँले बुझ्न सक्नुहुनेछ है। र फेरि पनि हामी अर्को कुराहरू पनि हेर्नेछौँ। बेथेल र दानमा सुनका बाछाहरू, अनि सुनका बाछा किन ल्याएको, के को लागि ल्याएको, किन होला भन्ने कुराहरू है। पहिला पनि एकखेप मोसाको पालामा पनि मोसा उता परमेश्वरसँग बातचित गरिरहेको बेलामा यहाँ इस्राएलीहरू सबैजना मिलेर सुनलाई आगोमा हालेर आज त्यो आगो मरिसक्दा त्यो सुन बाछा बनेको थियो। त्यसैलाई एउटा देवता भनेर मान्दा आज परमेश्वरले सबलाई भस्म पारिदिनु भएको थियो है। र परमेश्वरले पनि त्यसरी पार्नु भएन, पार्ने इच्छा गर्नुभएको थियो, तर मोसाले बिन्ती गरेर माफ माग्थ्यो। तर गएर मोसाले चाहिँ सबैलाई मार्ने आज्ञा दिएको थियो। त्यो जतिजनाले पुजेको थियो, आफै एउटा देवता बनाएर पुजेको थियो, उसलाई चाहिँ मार्ने अधिकार चाहिँ मोसाले दिएको थियो है। र अब सुनको बाछाको बारेमा पनि यहाँ फेरि अर्को कुराहरू हामी हेरिरहेको छौँ यहाँनिर है। अनि यहूदाबाट आएका परमेश्वरका जनहरू, कस्तो कस्तो जनहरू आएको थियो यहूदाबाट, यो कुराहरूलाई पनि हामी बुझ्न सक्छौँ है। अब यहाँ चाहिँ अगमबानी अगमवक्ताहरूको कुराहरू पनि धेरै निस्किन सक्छ है यहाँनिर पनि। अनि यो कुराहरूलाई पनि तपाईँ हामीले बुझ्न सक्छौँ। अनि यहाँ चाहिँ फेरि यरोबामको विरुद्धमा अहियाको अगमबानी भनेको छ यहाँ है। अनि अहियाको अगमबानी कस्तो थियो, के थियो, के को लागि अगमबानी गर्ने हो, यो कुरालाई पनि पहिलो राजामा तपाईँले बुझ्न सक्नुहुनेछ। अनि अर्को छ फेरि यहूदाका राजा राहबाम है। अनि राहबाम चाहिँ आज यहूदाको राजा भएछ। अनि यहूदाका राजा अर्को पनि छ, अबिया भन्ने पनि छ है। अनि सोच्नुहोस् अब पहिला इस्राएलीहरू कति कम्ती थियो है। अनि मिश्र देशमा आज लगिएको थियो याकुबद्वारा, सबै लट्टीपट्टि कसरी गएको थियो। अहिले अब हेर्दै जाँदा हेर्दै जाँदा अहिले राजाहरू पनि कति चाहिने भइसक्यो अब यहाँ है। अनि यहूदाहरूलाई पनि इस्राएलीहरूलाई पनि राजाहरू कति चाहिन्छ। त्यसले गर्दा पहिलो राजा दोस्रो राजा पुस्तक आएको कारण थियो, राजाहरू पनि धेरैजना खडा भइसकेको छ यहाँनिर है। त्यो कुराहरू पनि हामी बुझ्न सक्छौँ। र अर्को कुरा फेरि बुझ्छौँ, यहूदाका राजा आसा भन्ने पनि राजा हुनुहुन्थ्यो। अब फेरि यहूदाको सके अब इस्राएलको राजाहरूको बारेमा अझ यहाँनिर फेरि आउँछ धेरै कुराहरू है। अनि फेरि यहाँ छ इस्राएलका राजा नादब है, नादब भन्ने राजा छ। फेरि इस्राएलका राजा फेरि बासा भन्ने पनि छ है, बासा भन्ने राजा पनि छ। अनि राजाहरू धेरै अब त्यहाँनिर चाहियो भनेपछि अब त्यहाँ जनताहरू धेरै भइसकेको छ अब त्यहाँनिर है। अनि परमेश्वरको छोराछोरीहरू कतिवटा त परमेश्वरले आज रिस उठेर उहाँको क्रोधले गर्दामा है, अनि उहाँबाट क्रोध खनिएर आज कतिजना त मासियो पनि है, तर पनि आज यहाँ राजाहरू कम्ती भएको छैन। अनि इस्राएलका राजा एलाहाब भन्ने पनि छ यहाँनिर, इस्राएलका राजा ओर्मी भन्नेहरू पनि छ यहाँनिर है। र इस्राएलका राजा अर्को जिम्री भन्ने पनि छ यहाँनिर। अनि फेरि आहाब इस्राएलका राजा भएका आहाबले पनि इस्राएलको राजा बनिनु भएको छ यहाँनिर होइन। अनि फेरि एलियालाई कागहरूले खुवाएका कुराहरूको कहानीहरू बुझ्न सक्नुहुन्छ। अब एलियालाई किन, कसरी, के कारणले कागले खुवाएको छ, यो कुराहरूलाई पनि तपाईँले बुझ्न सक्नुहुनेछ है। अनि अर्को छ फेरि सारपातकी विधवा। अब विधवाको पाठ यत्रो यहाँनिर हुँदाहुँदै बिचमा विधवाको कुरा किन आयो, के कारणले आयो र कुन खालको विधवा हो, त्यो कुराहरू बुझ्न सक्नुहुन्छ है। एलिया र ओबदियाको बारेमा अब कुरा आउँछ। अब एलियाको बारेमा तपाईँले धेरै बुझ्नुपर्छ। प्रभु यीशु मसीहको समयमा नि जब चेलाहरूसँग प्रभु जानुभएको थियो र अलिक उच्च पर्वतमा जाँदा त्यति बेला एलिया र मोसासँग प्रभु यीशु मसीह बात गर्नुहुँदै थियो भन्ने कुराहरू छन् त होइन। र त्यहाँनिर आज एलिया र मोसा आउनुभएको थियो, त्यो कुराहरू हामी बुझ्न सक्छौँ। र अब त्यही एलिया चाहिँ अब यो पहिलो राजादेखि चाहिँ देखाइ पर्यो 11को पुस्तकमा पुग्दा चाहिँ है। हामी यहाँ देख्न सक्छौँ एलिया र ओबदिया भन्नेको कुराकानी कस्तो हुने हो अब है। एलिया चाहिँ अब यहाँनिर फेरि कर्मेल डाँडामा जानुभएको छ। अनि कर्मेल डाँडामा किन, के को लागि, त्यो कुराहरू पनि बुझ्नु सक्नुहुनेछ तपाईँले है। अनि एलिया होरेबमा भागेर गएका कुराहरू पनि तपाईँले पाउन सक्नुहुनेछ। र फेरि अर्को कुरा हामी पाउन सक्छौँ कि परमप्रभु एलिया कहाँ देखा पर्नुभएको कुराहरू हामी पाउन सक्छौँ। अनि एलिसाको बोलावट भएको छ। अब एलिसा चाहिँ एलियाको को हुन्छ, के हुन्छ, त्यो कुराहरूलाई पनि बुझ्न सक्नुहुनेछ। अनि बेनहादले है, अब बेनहादले सामरियालाई आक्रमण गरेका कुराहरू हामी बुझ्न सक्छौँ है। अर्को फेरि आहाबले बेनहादलाई परास्त गरेका कुराहरू हामी पाउन सक्छौँ। किन परास्त गरे उसलाई है, त्यो कुराहरू नै हामी यसमा पाउन सक्छौँ। अर्को छ फेरि एउटा अगमवक्ताले अब आहाबलाई दोषी ठहराएका कुराहरू हामी पाउन सक्छौँ। किन दोषी बनिनु पर्यो, के को लागि दोषी ठहराएको, त्यो कुरा पनि हामी बुझ्न सक्छौँ यहाँनिर है। अनि नाबोतको दागबारी अब यहाँ कस्तो भएको छ, दागबारी भनेको चाहिँ अङ्गुरको खेती है, बुझ्नुहुँदैछ। अनि फेरि आहाबको विरुद्धमा मिकिया।